हुँदैछ हेर्नुहोस्, पानी परेछ, हिँड्नै पर्यो यात्रामा, पानी पर्यो भनेर अब अल्छी गरेर भएन।
अब यहाँबाट हामी चाहिँ अघि बढ्ने कामहरू हुन्छ।
गरिन्छ, गन्तव्यमा अवश्य पुगिन्छ।
दाईहरू अब प्याकिङ गर्ने कामहरू गरिराख्नु भएको छ। यतातिर अजित दाई हुनुहुन्छ, यतातिर हाम्रो दिपक दाई सर र सामानहरू हेर्दै हुनुहुन्छ। यसो आफूभन्दा ठुला बडासित हिँड्दा नि रमाइलो हुँदो रहेछ होइन। सधैँभरि दाई दाई भन्ने भाइहरूलाई लिएर हिँड्थेँ, आज चाहिँ म कान्छो भाइ ग्रुप मध्येको जस रमाइलो भइरहेछ। अझ यात्रा बाँकी छ, यसो ट्युन गर्दै गर्नु होला, हेर्दै गर्नु होला है। लाइक सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। यस्तो मेहनत गर्नुभएको छ दाइले, यार दाइको लागि भए पनि एक लाइक सब्सक्राइब र कमेन्ट चाहिँ जानुपर्छ है।
दिपक दाइ तपाईँ
अब समस्या के हो, चप्पलको होइन दुईजनालाई।
तल
तल यहाँ पनि होला नि, किन्न पाइन्छ होला नि यहाँ।
अब यात्रा है, दोस्रो दिनको यात्रा झोलीमा उठाउँदै है।
अलि तल गएर एकचोटि आउनुपर्छ यहाँ हेर्न। दिपक दाइको के दाइ अँधेरो पो छ त यहाँ त।
है बाहिर उठेकै छैन नि, ठिकै भयो, भित्रै आउँछ मलाई के भयो।
उठिँदैन।
अह ल गाइजहरू, अब चाहिँ हामी प्याक स्याकहरू सबै गरी भइसकेको छ। यता अजित दाई हुनुहुन्छ, व्यस्त हुनुहुन्छ रिचार्जमा। यो यतातिर दिपक दाई पनि लगभग फाइनल रेडी भइसकेको अवस्था। जे दाइ रेडी भएकै हो त? ल आजको यात्रा चाहिँ हामी कहाँबाट कहाँसम्म गइन्छ यसो
आजको यात्रा कर्णाली चिसोपानीबाट राजधानीको नाम ए सदरमुकामको नाम के अरे?
दिपायल।
दिपायल। दिपायल त कन्फर्मै हो। त्यहाँदेखि मास्तिरको कुरा चाहिँ दिपायल भएपछि विचार गर्ने भन्ने हाम्रो चाहिँ प्रोग्राम छ, सोच छ, विचार छ।
ल
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me out. It's all the things you
यहाँबाट मासतिर लाग्छौँ। यसो मोटामोटी क्यालकुलेट गर्दाखेरि चाहिँ घुमाइ जति हो त्योभन्दा बेसी त बाइकले पेट्रोलै खाला जस्तो छ। बाटोमा यो कर्णालीबाट अतरियासम्म आउँदाखेरि चाहिँ सबैभन्दा बेसी गाह्रो लागेको र नराम्रो लागेको भनेको यहाँ चाहिँ राष्ट्रिय जनावर गाईहरू एकदमै बेसी। यो चौपाया चाहिँ जति बाटोमा मान्छे भेटिए लगभग त्यही रेसियोको बराबरै भनौँ न, त्यही रेसियोको बराबर चाहिँ यहाँ चाहिँ गाईबस्तुहरू बाटोमा र दुई ठाउँमा त मृत पनि फेला परे। सायद राति गाडीहरूले चाहिँ नाइट गाडीहरूले हानेको हुनसक्छ। यो कुरालाई पनि व्यवस्थापन गर्न चाहिँ एकदमै अति आवश्यक छ होइन। भोलिका दिनहरूमा यो कुरा राम्रो हुने भने एकदमै राम्रो हुन्छ, चौपायाको पनि जीवन रक्षा हुने। र यहाँ गाईहरू गाई गोरुहरू जति पनि बाटैभरि छलल्ल देख्न पाइन्छ। र हामी अतरियाबाट अब मासतिर दिपायलतर्फ लाग्दैछौँ, बाटोमै छौँ हामी, अगाडि जाने क्रम जारी नै छ, हेर्दै गर्नुहोला।
There are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess I'll never.
सक्नुहुन्छ हाम्रो जिआर दाइ, त्यो बुट्टाको ठ्याक्कै छेउमा बास दाइमा प्रिपेरेसन गर्दै हुनुहुन्छ पहाडको लागि। यसो प्रकृतिको आनन्द लिँदै सुस्त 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 सुस्त।
अब चाहिँ दिपक दाईको मोबाइलमा भएको गाना
साथीहरू हेर, यसलाई भन्छ ट्याटु झार है। यो ठाउँ पाहाडतिर यसो जाँदाखेरि देख्यो भने यसलाई गएर युज गर्न सकिन्छ। ल गाइज फाइनली है हामी टुप्पामा आइयो। अब तर्पाए तर्पाएवाला बाटोमा सारा हामी यात्रा अघि बढिरहेछ, हेर्दै गर्नु होला। ड्रोन उडाउनु त ठाउँै छैन त्यहाँ त। 1 बजे गाइज यहाँ बल्ल आइयो, दाइ आउँदै हुनुहुन्छ। फाइनली गाइज आइयो। 3 घन्टा भनेको ठाउँमा 5.5 घन्टा, because हामी हो ट्र्याकर, अन्डर एस्टिमेट नगरौँ, सुस्त सुस्त आउन सकिन्छ। आऊँ है। आवाजै आयो। हो जिआर दाइ,
भयो नि त, बसमा आधी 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 घन्टा भए पनि होइन त, पानी आयो पछि चाहिँ।
ल जाउ जाउ कान्छा जाउ, झ्याप झुप रेडी गरिहाल बाबु।
यहाँ झरेर मोटरसाइकल राखेर बिहानै हिँड्यो।
सर यो किचन यसरी भाइले चाहिँ चुलोमा मस्त बनाइरहेछन्।
यो भात
सबै रेडी भइसकेको छ होइन कान्छा? ल ल ल ल ल रेडी भयो भने झ्याम झ्याम्ती पड्काइहाल्नुपर्छ कान्छा।
त्यहाँ त एक दिन बस्नै पऱ्यो भने त त्यत्रो बाटो झरेर साँझ पुगिन्छ क्या।
खानपिन गरे पश्चात फेरि हाम्रो राइड सुरु भइसकेको छ।
बाटो भए त बाटो तान्ने नि त।
अब हिँड्ने क्रम जारी नै छ, हेर्दै गर्नुहोला, स्टे ट्युन। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट खानपिन गरिसकेपछि कति बज्यो दाइ? 3 बज्यो, 2:45 भयो। 2:45मा फेरि हामी यहाँबाट चाहिँ के दाइ यो ठाउँको नाम बिच पानी, बिच पानीबाट खानपिन गरिसकेपछि दाजुभाइहरूको ग्रुप भएर हामी यात्रामा पुनश्च भोजन ग्रहण गरिसकेपछि फेरि यात्रा अघि बढिरहेको छ साथीहरू।
धेरै बल गरेर लट्ठी भएको छ, लोटेको पनि
अब लाग्दैछौँ।
होइन, लट्ठी चाहिन्छ
मेरो दाइलाई के पुगेन अझै, ब्याकग्राउन्डमा हरियो मान्छे अगाडि गोरो, ओ आमा हो, खायो दाइले खायो, मार्केट खायो कसम।
लट्ठी छुटेछ यस्तो।
Losing almost all my energy.
यसरी आउँदैछौँ है।
ल गाइस, तपाईँले जुन देखिराख्नु भएको छ यो बादलभित्र लुकेको यो अलिअलि देखिने यो डाँडाबाट हुँदै हुँदै यसरी आइयो, यताबाट हुँदै यसरी आइयो। अहिले चाहिँ हामी पहिलो पाटन
खत्तरको बाघ
खप्तडको बाटोमा पहिलो परेको पाटनलाई भर्खरै पार गरेर यहाँसम्म आइपुगेका छौँ। ल हेर्नुहोस् स्वर्गको अर्को रूप, सारारारारा आउने होइन त हजुर खप्तड यस्तो छ हजुर, यस्तो छ, यस्तो यस्तो के यस्तो यस्तो राम्रो छ कि यस्तो। ए ल हेर्नुहोस् सारा ल ल ल ल हामी त आइयो। ए यतातिर दाईहरू हुनुहुन्छ, आनन्द लिएर बसिराख्नु भएको छ। अब यसपछि चाहिँ हामी फेरि सेकेन्ड पाटनतर्फ लाग्छौँ, त्यसपछि हामी खप्तडको नजिक पुग्छौँ।
सेकेन्ड पाटन।
हेर्दै गर्नु होला है त। ल साथीहरू पाटन हेर्नुहोस् यस्तो छ। ओहो बिचरा गाह्रै रहेछ नि त कहिले कहिले त तिनलाई पनि।
हाम्रो बड्डाहरू खै त
It's getting hard to talk to you, and I'm the only one who speaks. It's all the things you
त्यहाँ बिचमा यसो हामी कन्फ्युज भयो कि एक ठाउँमा त्यो दुईतिर बाटो गयो जस्तो लाग्यो। त्यो पानी मजाले ताल हुने, पानी बग्ने, त्यो खाल्टो हुँदै फेरि उकालो चढ्ने हो।
अलिकति उकालो छैन, अलिक पाइँदैन, धेरै उकालो छैन।
नै हल्का त्यो खाल्टो पानी बग्ने खाल्टो हुँदै जाने हो नि। ए ल ल
हजुर,
पनि अति खुसी लाग्यो मलाई है। यो हिमालको कुरा त छोडौँ, मैले हिजो साँझ आउँदाखेरि यो माहौल पनि देख्न पाइएला जस्तो लागिरहेको थिएन, तर राति पानी परेको हिसाबले चाहिँ माहौल एकदम छ्याक्क भइदिएछ।
नाम के हो? हिमाल।
ए माहौल छ्याक्क भएकै हिसाबले फेरि हिमाल पनि देखेछ।
हिमाल देखेछ।
होइन र?
कडा कडा आयो
ताली ताली
त्यही भएर साह्रै साह्रै खुसी लाग्यो, हिमाल पनि देखियो है।
दाइको, कडा आयो, कडा। दिपक दाइ हजुर पनि त्यही जोइन हुनु त छिटो।
ताली।
अँ
अझ भ्यू टावरमा जाऊँ, अब त्यहाँ गएर के के देखिन्छ गएर हेरौँ न है। ऊ हिमाल है, फेरि बादल भनेर नझुकिनु नि, बादलको बिचमा छ हिमाल
अँ हो,
हिमालको नाम के हो?
है त।
सही हो, सही हो,
हिमालको नाम त फेरि उहीँ गएर सोध्नुपर्छ।
पछि हालिदिउँला। ल साथीहरू, फाइनली हामी चाहिँ खप्तड बाबाको आश्रमबाट
तर यार म कन्फ्युज भयो यार, बाटो त त्यहाँ देखिन्छ त यार,
त्यो बाटो हामी आउँदा त यो यतापट्टि देब्रेपट्टि थियो नि त यो भ्यू टावर,
हामी
अर्को बाटो पनि भए देखियो फेरि। होइन होइन होइन,
गोटो त्यहाँ छ, यो बाटो आएको क्या हामी।
बाटो कताबाट आइयो भन्ने कुरो कन्फ्युजन यार, धेरै जता हेऱ्यो उस्तै छ,
जता पनि बाटो बाटो छ, पाटनै पाटै छ।
जता हेऱ्यो उस्तै छ।
अब हिजो हामी आउँदाखेरि यो देब्रेपट्टि देखेको थियो नि त भ्यू टावर।
अँ यो रातिमा हिँड्ने हो के रे दाइ?
मैले त याद, मैले त देखिनँ भ्यू टावर त हिजो।
मैले देख्न देखेको थिएँ दाइ।
हो, मैले त देखिनँ।
There are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess I'll never know. Here we go, turning all the wrongs into rights. Here we go, you can take me there tonight. Whoa, this life is all we own. Whoa, I can't stay if you can't let it go. I never really know what's going on. And even when you're next to me, I feel like you were gone. It's all the things you never show. There are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess I'll never know. But if you don't wanna tell me now, I guess I'll never know. I never really know what's going on.
अहिले चाहिँ हामी फाइनली खप्तड बाबाजीको आश्रमसम्म पुगेर त्यसपछि फेरि उताबाट भ्यू टावर हेरेर त्यहाँको दृश्यहरू मनोरम इन्जोय गरेर अहिले अगाडि हुनुहुन्छ अजित दाई, अनि त्यसपछि सँगसँगै हुनुहुन्छ दिपक दाई र म यता पछाडि भिडियो बनाउँदै हामी फेरि आइसकेका छौँ सरेर हाम्रो होटलतर्फ। अब होटलमा पुगेर एकछिन विश्राम गरेर खानासाना खाएर त्यसपछि हाम्रो पालो छ दह ताल हेर्न जाने। त्यो पनि नियरली अब 1-1.5 घन्टा होइन, अब एकदमै हिँड्ने मान्छेको लागि त सायद त्योभन्दा कमै होला, तर नर्मल्ली स्लो वर्करहरूको लागि, स्लो ब्लगरहरूको लागि चाहिँ अब आनन्दसित 1-1.5 घन्टा पुगेर आजको दिनहरूलाई चाहिँ यसो बिट मार्ने कोसिस गर्नेछौँ। सकेसम्म भ्याएसम्म घुम्ने रहनेछ।
Look at me sometimes like all you want to do is run. Hear me out, hear me out.
के हो गफसप छैन यार।
यो काटिदिन्छु मैले, टोन्ट गरिदिन्छु। खप्तड तहसम्म आइपुगेका छौँ।
क्या क्लियर छ यार पानी त।
पानी धेरै चिसो त नहोला पनि।
के भन्छ त्यसमा माछा निकाल्छ।
जस्तो पाए माछा आउँछ, त्यो त पालुवा माछा ल्याएर हाल्न पर्छ।